बेसी त नलैजाऊ भाइ ल, एक छाक खानुलाई चाहिँ दिनु पऱ्यो भाइलाई। पोख्रेबुङबाट आएछ नि त। होइन भाइ, इस्कुस भन्ने कुरो पनि फेरि चिनी पनि बेसी खानु हुँदैन, तितो हुन्छ। इस्कुस पनि बेसी खानु, दुईवटा भए त पुग्छ होइन? फेरि रिसाउँदैन होला? ए ल। घर कहाँ अरे भाइको? पोख्रेबुङ।
हजुर।
पतञ्जली बाटोमा ल्याएछ नि त भाइले अन्त। आम्मा, बाइक। थत्, अचम्म रहेछ यो केटा त। मलाई भेट्न आएको अरे ऊ इस्कुस गार्डनमा। मतलब छैन जिन्दगी त यस्तो होस् न साथीभाइ, हेर न। जिन्दगी चाहिँ यो यसलाई भन्छ। न गोर्खाल्यान्ड पाउनु टेन्सन है, न रोड आउनु टेन्सन हो। हँ? आमामा, भाइको बाइक त अन्त पतञ्जली सेम रहेछ नि। यसलाई अब पतञ्जली बाइक राख्नु ल न। लु हेर त, हँ? लु भाइको बाइक अरे त यहाँसम्म आयो ल्याएको छ बर्खामा साथीभाइ, एकदम ग्रिन। भाइ, तिमीलाई ग्रिन कार्पेटिङ रोड दिएको यही हो, ग्रिन कार्पेटिङ रोड चाहिँ भाइको। लु अगाडि चाहिँ के रहेछ, खालिङ ब्लक अदिप रहेछ भाइको। भाइ, तिम्रो त आज डरलाग्दो भाइरल भयो नि अब तिमी त अन्त, तिमीले त फलोवर्स कमायो नि अब तिमीले त अन्त। लु लु चढ भाइ, लु कुदाउ। ए, त्यो मान्छे त आँटिलो पो रहेछ त। तिमी त पढेको भए पाइलट हुन्थ्यो होला भाइ। यो खालको बाटोमा कुदाएर ल्याउँदो रहेछ हौ अन्त। लु घुमाउ।
कसरी ल्यायो बाइक चाहिँ?
हँ?
बाइक चाहिँ कसरी?
खोइ यो मान्छे कुदाएर ल्यायो कि उडाएर ल्यायो भाइ? उडाएर। यो भाइ तर यो अब यो भाइ बिचरा माया लाग्यो नि हौ। के गर्नुहुन्छ? आमा बाउ पनि सानोमै बितेको अरे।
हो र?
सानोमै बितेको अरे। बडाबडीको घरमा बसेको अरे। हो, अन्त भाइ छ अरे सानो।
बिचरा माया लाग्दो रहेछ त।
आफ्नै घर बनाउनु पर्छ भनेर घर पनि सानो बनाएको छ अरे। बाइकको काम गर्दो रहेछ। पोख्रेबुङमा चाहिँ आफ्नै बाइकको दोकान छ होइन तिम्रो? लु हेर त लु। अन्त यत्रो केटा खटेको होइन?
खटेको नि हो नि त।
भाइ सानो छ अरे हो, भाइ चाहिँ अलिक 20 वर्ष पुगेको अरे।
भाइ 20 वर्ष पुगेको।
सानो उमेरमा
ऊ 25 वर्षको अरे। हो, 25-26 वर्षको केटा। अन्त यो उमेरमा चाहिँ अहिले त्यो बाइकको दोकान आफ्नै बनाएको छ अरे पोख्रेबुङमा।
सानोमा दुःख गरेको राम्रो हो।
ए, दुःख गरेको नि हौ केटा। यो त साथीभाइ, यो सर्व पहाडको केटाहरूले बुझ्नुपर्छ यो।
सानोमा दुःख गरेको छ भने पछि आफूले नै पुरै सुख पाएर जान्छ।
आइबेनले कति पुग्नु? 18? 18 फेरि है, उल्टाबाट होला फेरि। 8 1 18 भन्ने टाइपको क्या। ल आबेन, ल आउनु अब। हेत्तेरिका। भाइलाई इस्कुस पनि दिइ पठाएको नि। इस्कुस हौ, इस्कुस पनि दिइ पठाएको। अब अरू त के दिनु सक्छु भाइलाई म भने चाहिँ इस्कुस साथीभाइ हो। एकदम र। बिस्तारै हो है भाइ। जोकर खिची पठाउला नि फेरि। अदिपले पनि झुकायो भन्ला नि फेरि। ग्रिन कार्पेटिङ रोडमा कुदाउँदैछ भाइले। आम्मामा। जाऊ, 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 दुःख पायो जनताले भन्थ्यौ त भाइ। ल, हेर लु। सुबु। बिचरा भाइ माया लाग्यो। यत्तिको खट्ने केटाहरू चाहिँ चाहिन्छ है युवाहरू पिँढीमा। हाम्रो मान्छे त आरिस खालि गर्छ अन्त। त्यसले अलिकति राम्रो गरेन। अर्कोलाई आँखा जल्ने, आँखा पोल्ने, I problem. So यो भाइहरूले चाहिँ गरेको भन्छु म। हेर न। भाइ, टक्क यस्तो गरेर यो ग्राउन्डपट्टि आउनु ल, म तल हुन्छु। ल जाऊ, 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 बिस्तारै जाऊ है फेरि। त्यहाँ हाँस्दाखेरि राम्रो दाँत देख्दो रहेछ, झर्ने पठाउला नि फेरि बिचरा मेरो भाइ। त हल्का मजाक त मेरो मुखबाट भइहाल्छ। भाइहरूसँग हँसी मजाक यतिकै हो होइन। बिचरा पोख्रेबुङबाट आएको रहेछ, यति सानो उमेरमा धेरै उन्नति प्रगति गरेको भाइ पनि छ अरे होइन। अनि मलाई त एकदम खुसी लाग्यो। खदा सदा पनि लगाइदिइहालेँ बिचरा भाइलाई होइन। अब अरू त के दिनु सक्छु, मुटु चिरेर दिनु सक्ने होइन। जे होस्, खुसी चाहिँ लाग्यो हाम्रो केटाहरू यस्तो पनि रहेछ भनेर। र जति पनि समस्त पाहाडमा केटाहरू त्यतिकै बेकारी बसिरहेको छ, केटा हार ट्याक्क नमान्नु, गर, उठाऊ, बोतल उठाऊ, प्लास्टिक उठाऊ, केही हुँदैन, सिङ्गाडा बेच। हाम्रो मान्छे फेरि एकैचोटि हजार लाखौँमा खेल्नु खोज्छ, कहाँ हुन्छ? होस्, 100 रुपियाँ कमाऊ दिनमा, आनन्दसँगले कमाऊ हो। महिनामा 5000 होस्, 4000 होस्, 3000, 2000 कमाऊ न महिनामा, एकदम स्वाभिमानले कमाऊ साथीभाइ हो। भाइ, हरेस नखाऊ, आउनुपर्छ। हाम्रो यहाँको लिडरहरूले त बेहोरा देखाइगयो, भएको सहुलियत पनि आएर तिनीहरूले काप्लाक कुलो खान्छ हौ। साँच्ची भनेको, अब भने नि म मुखमै सक्छु कि, तर अब कतिवटा कुरा रिस उठ्छ क्या यो नेताहरू देख्दाखेरि चाहिँ म। अब करोना, अब साँच्ची भाइ, मैले अस्ति भनेँ नि, संसारमा सबैभन्दा बेसी गाली खाने नै हाम्रो दार्जिलिङको नेताहरू हो, कता कताको नेता हो, यहाँको चाहिँ हो, पक्का हो। अब किन भन्दाखेरि यसरी हेर्नु न, अहिले यो 99 फाउन्टेन त होइन नि त हौ, यो 1918 14 हो यो। 2025 एआईको जमाना, एआईको जमाना 2025मा पनि भारी बोकेर चाहिँ सब्जी बेच्नुपर्ने चाहिँ कस्तो छ होला साथीभाइ भनेपछि यो जग्गामा विकास भनेर तिमीहरूले क्विन अफ हिल्स चाहिँ नभन है, पाप लाग्छ है। खालि नाच गान, खालि कुनै के काम, कुखुराको मासु पाउँछ, कहाँनिर माल पाउँछ, कहाँनिर ह्याप्स पाउँछ। यो चाहिँ ग्राउन्ड लेभल हो, बुझ तिमीहरू ठुल्ठुलो मान्छेहरूले। This is a ground level. Debate गर्नु आउँछ, मैले भने त अस्ति जो पनि अब होइन स्वर्गीय मेरो त अब एकदम फेभरेट हो मदन तामाङ, सुभाष घिसिङहरू, मेरो यहाँको कुरा गर्दैछु अब चाहिँ ल, मेरो क्षेत्रको एकदम ठुल्ठुलो लिडरसिपहरू म मान्छु। अब जो पनि त्यहाँदेखिको यता नेक्स्ट आउन लु डिबेट गरौँ मैले भने त अन्त हेर न यी ग्राउन्ड लेभल। अब यहाँकोमा अब कतिवटा कुरा चाहिँ हाम्रो मान्छेको पनि फेरि भुलचुक छ नि त, हाम्रो मान्छेको पनि भुलचुक छ होइन। पत्याउनेले पत्यायो, लाटा सिधा अताले, अब लास्ट के गर्नु, लाटा सिधा मान्छे होइन साथीभाइ। अहिले बेसी पढेर मान्छे दुःख पाएको खासमा चाहिँ अलिक गोरु गोरु हुनुपर्थ्यो। अहिले बेसी हो त अन्त, पहिला बाजेहरू पढेको पनि थिएन, 12 जना नानी हुँदा हुन्थेछ त अन्त। अहिले बेसी पढ्यो, बेसी सोचेँ, डक्टर भयो अरे, कुनै के अरे, इन्जिनियर अरे, कन्ट्र्याक्टर अरे, लास्टमा छोरा चाहिँ एउटै फेरि, त्यो पनि बिग रोल। 100%मा 90% त बिग रोल, 10% खालि सुप्रेको होला। अन्त कुरा कहाँ पुग्यो र? अन्त अहिलेको जमाना यी भारी बोक्नै पऱ्यो, अब कर लाग्यो नि त हौ साथीभाइ, अब नेताले ढाँडे ढाँडै त गर्छ अन्त। आमामामा कुरा त नि साथीभाइ हो, सेलरोटी घुमाएको जस्तो घुमाउँछ नि त हौ, कति फन्के ती साह्रो घिउ लगाएर बोल्छ फेरि बोल्नेहरू हो। तर जब समय आउँछ नि साथीभाइ हो, पैसामा स्याल पनि घरले हुन्छ भन्ने गीतहरू सुनेको छौ? आउँछै समय साथीभाइ। र सिसिटिभी क्यामेराको तपाईँहरूलाई मैले कुरा गर्दै थिएँ। सिसिटिभी क्यामेरा भन्छ तपाईँको यो पानी सासको अगाडि चाहिँ हुँदैन अरे, किनभने त्यो पानी सासको त्यो काँटीले चाहिँ नि पानी सासलाई चाहिँ बिगार्छ भने चाहिँ त्यो सिसिटिभी चाहिँ म टक्कै निकालिदिएर चाहिँ म अर्कै जग्गा इन्स्टल गर्छु। किनभने मेरो फोनमा चाहिँ कस्तो आयो भन्नाले सिसिटिभी त्यो उयोबाट अलिकति मान्छे नचाल पाएको टाइपको हुन्छ नि साथीभाइ। र अब अलिकति नजदिक लगेर चाहिँ म सिसिटिभीलाई इन्स्टल गर्छु, तर आज नभए पनि भोलि चाहिँ पक्कै गर्छु साथीभाइ। ल भन्दा भन्दै कुराहरू यस्तै हो यो भाइको होइन। आज पोख्रेबुङबाट आएको थिएछ भाइ, भेट्यो खुसी लाग्यो साथीभाइ। यस्तै छ, के गर्ने त अब यहाँको पाडा यस्तै हो। टक्कै 5 पनि बज्यो, आज म चाहिँ घुम्नु गएको, ऊ भाइ पनि टक्कै तल आइपुग्यो हो। लु भाइ हिँड, पोख्रेबुङबाट आइपुगेछ भाइ। अन्त लु जाउँ घुमाउँ। यो उकालो लगेछ हौ भाइ, मेरो घरमा आइपुगेको थियो भाइ हौ। कस्तो खतरा छ होला माथि हौ, मेरो घरमा आइपुगेको थियो पतञ्जलि रोड। अँ हो, पोखरेबुङको अरे। बिचरा आमा पनि छैन अरे, बाबा पनि छैन, सानोमै 12 वर्ष हुँदा खसेको अरे उसको। सुने घरमा अर्को घरमा बसेको अरे हो। अहिले चाहिँ आफ्नो घर बनाएको छ अरे, बाइकको काम गर्दो रहेछ, आफ्नै दोकान खोलेको छ अरे पोखरेबुङमा। अनि भाइ चाहिँ 20 वर्षको छ अरे, अलिक नराम्रै कुलतमा छ अरे कि, अहिले अलिक भाइले चाहिँ उयो गर्दैछु भन्दैछ हौ भाइ, माया पो लाग्यो मलाई।
यसो बसेर इन्ट्रोडक्सन गर्नु।
हाम्रो मान्छे 30 वर्षसम्म आमा बाबुको कमाइ हुन्छ अहिले, दारी फुरिन्जेल। यहाँ हेर त, लु जाउँ भाइ परसम्म ल, म पनि हल्का कामले कत्रो अग्लो बाइक हो फेरि। ओ भाइ, ल हिँड भाइ, कन्फिडेन्ट आयो नि भाइले, पतञ्जलि बाटो कुदाउँदो रहेछ अन्त। नेक्स्ट टाइम आउँ ल भाइ। आउँछु अहिले।